एक छाक मात्रै भए पनि कोदोको परिकार चाहिँ भान्सामा राख्ने व्यवस्थापन गर्न सक्यौँ भने हामी वास्तवमा स्वस्थ पनि हुन्छौँ। भावी हामीलाई त रोग लागेको होला, अहिले उपचार गर्न सकौँला, तर भावी सन्तति पनि रोगी भएर जन्मन्छन्, रोग भित्र्याउने काम हुन्छ। त्यस कारणले गर्दा हामीले यो आज कोदो दिवस मनाउनका लागि 15 गते र 16 गते भएर हाम्रो साथीहरूसँग धेरै छलफल चलेको थियो। मैले विशेष गरेर रुकुमका 4-5 जना साथीहरू आउनुभएको थियो, रुकुम पूर्व र पश्चिमका कृषि मन्त्रालयमा काम लिएर आउनुभएको। अनि मैले उहाँहरूलाई सोधेँ, तपाईँहरू पनि म जस्तै पहाडमा जन्मिएको मान्छे, यो कोदो दिवस मनाउन खोजेका छौँ, कहिलेतिर मनाउँदा ठिक हुन्छ सल्लाह दिनु न भनेर मैले भनेको। उहाँहरूले मलाई के सल्लाह दिनुभयो भने साउनको 15 गते खिर नखाइकन हाम्रो ठाउँमा कोदो रोप्ने चलन छैन। हिजोको खिर दिवस भएर हामीले भन्यौँ नि, हिजो उहाँहरूले खिर खानुहुन्छ अरे, आजबाट कोदो रोप्नका लागि दिन खुल्यो अरे। त्यस कारणले गर्दा।